सो वेल, मेरो कुखुरा खोर चाहिँ यस्तो बनायो, हेर्नु नि है, सबै बाङबुङ बनायो क्या। र बिहान बिहानै एसी देखाउनु चाहे हजुरलाई, यहाँ चाहिँ छ एसी है। यस्तो भएको छ हिजोको हावा पानीहरूले होइन। पनि कुन डायलग भनेर भन्दैन।
बच्चे की जान लोगे क्या?
हाँ?
बच्चे की जान लोगे क्या?
छोटी बच्ची हो क्या लास्ट। सो गाइस, बहिनीलाई अन्तिम यसरी के अरे मल हाल्नु लाग्यो, किन भन्दाखेरि थाक्यो अरे नि त 5-6 डोको पति हाल्दा नै है।
फेरि 7 डोको भयो ल।
मैले बोकेको 7 डोको भयो नि त, 6 डोको हो नि त नि हालेको चाहिँ। सो वेल, अहिले भनेपछि धमाधम बनिने काम हुँदैछ है। यतापट्टिको चाहिँ लगाइसकेको छ च्यादर, अब यतापट्टिको लाउन बाँकी छ, पानी पर्ला जस्तो भइहाल्यो, जिन्दगी गाह्रो लमराङ। सो वेल, अहिले भने चाहिँ म आएको छु अजाको घरमा है। अजाको घर चाहिँ यस्तो बनाइदिएको छ है, देख्न सक्नुहुन्छ हजुरले। यो चाहिँ टेरेसमा हो, किचन थियो नि त है, चुला यस्तो बनाइदिएको छ कि देख्न सक्नुहुन्छ हजुरले। सो वेल, यस्तो खतरा हावा आयो यार, आहा हेर्नु, ए भगवान् के भन्ने यस्तो हेर्नु नि, सबै छाना उडायो गाइस मेरो है, कुखुरा खोरको ढुट्टो बनायो। सो अल राइट गाइस, नमस्ते एभ्री वान, र हजुरलाई स्वागत छ हाम्रो गाउँले भ्लगमा है। र आजको दिन दुःखको दिन भन्दै आजको भ्लग सुरु गरिरहेको छु, किन भन्दाखेरि हामी आएको छौँ कोपी बारीमा है। यहाँ दुई खालके रोपेको, दुई खालके कोपी भन्दा पनि दुई जग्गाबाट लिएर, दुई जग्गाबाट कोपीको बिरुवा ल्याएको थियौँ हामीले। एउटा चाहिँ हाम्रो दर्शनबाट, एउटा हाम्रै गाउँको है। र एक खालके बिउ चाहिँ ध्वस्त भएछ है, मतलब त्यो रोपेको चाहिँ यत्रो यत्रो फल्दै थियो, सब मरेछ के। जस्तै म तपाईँलाई इक्जाम्पल दिन्छु है, यिनीहरू राम्रै छ है, यिनीहरू राम्रै छ। यो अर्कै जग्गाबाट ल्याएको बिउ हो, हेर्नु नि कत्रो कत्रो भइसकेको छ, बन्दाकोपी खुवाउँ खुवाउँ लाग्दो होइन। अब एक दिनमा रेडी हुन्छ, अझै रेडी भइहालेको छैन। तर अर्को है, हेर्नु नि, अर्को चाहिँ यस्तो भइदिएछ कि, हेर्नु नि, सबै यहाँ निकाल्नु टिप्नु भएछ मम्मीले, सबै कुहिएछ कि, यसरी कुहिएछ है। म देखाउन चाहेँ हजुरलाई, सबै कुहिएछ यतापट्टिको चाहिँ। त्यही त दुई खालको बिउ परेर नि हामी। अचम्मको कुरा, यहाँदेखि उता सबै राम्रै छ, यहाँदेखि यता चाहिँ के आइपऱ्यो यस्तो है, खै क्या हो बुझ्नै सकिएन। त्यो अब हामीले अब पत्ता लगाएको अलग अलग बिउ भएर होला भन्ने मात्रै एउटा है, तर किन हो खासै पत्ता चाहिँ लागेन। र त्यो बहिनी भने दुध पुऱ्याउनु गएको छ, र बाबा पनि जानुभएको छ घाँसमा, म पनि अब जान्छु घाँसमा है। र मलाई चाहिँ मम्मीले बोलाउनु भयो नि त यो बोक्नको लागि। म भर्खर कुखुराको खोरमा चारो पानी हालेर आएको छु है। यिनीहरू खेलेको हेर्नु नि मानि रुखमा चढेर। शेरबहादुर, म भने चाहिँ आएको छु है खोलामा घाँस काट्नको लागि है। बाटो यस्तो छ कि होइन, नाइकीको जुत्ता लगाएर आइदिइरहेको छु है। यो चाहिँ अहिलेसम्मको वान अफ the महँगो जुत्ता किनेको भनेको मैले यही थियो, पहिला नै किनेको उहिले नै, त्यसै कारण एकदम ढुट्टाइरहेको छु है। हाम्रो खोला भनौँ या खोल्सा भनौँ यस्तो छ है त, माथि झर्ना छ, म तपाईँलाई देखाउँछु। भोलि पर्सि चाहिँ खोइ जुम नभएको नि, यहाँ माथि झर्ना छ है, भोलि पर्सि चाहिँ दामी हुन्छ है। अहिले चाहिँ खासै कम्ती छ पानी, त्यसै कारण त्यस्तो खासै राम्रो देखेको छैन। यहाँबाट धेरैजनाले पानी लानुहुन्छ, देख्न सक्नुहुन्छ हजुरले, पाइपै पाइप छ। र हाम्रो बारीबाट पनि धेरैजनाले लानु भएको छ पानी। र अब भनेपछि डाइरेक्ट म तपाईँहरूलाई घर गएर भेट्छु है। र घरमा मम्मीले के पकाउनु भएको छ त्यो देखाउँछु। एक घाँस लिएर पनि घर आइसकेको छु है। र भने पालो रहेको छ खाना खाने है त। जाउँ अब खाना खान खाऊँ, त्यहाँदेखि खानासाना खाएर एकछिन रेस्ट गरेर त्यहाँदेखि फेरि हुन्छ हाम्रो काम है। 11 बजिसकेको छ। हाम्रो डगीहरू। सो आज भने चाहिँ सब्जी यस्तो छ है त। र मेन कुरा देखाउनु चाहिँ हजुरलाई, यो चाहिँ हिजो बनाउनु भएको जाम है। यो पनि अलिक बेसी पानी निस्किएछ भक्कु भएर है, तर यो जामिन्छ, जामिन्छ है। यसमा खानुपर्छ, अब खानुपर्छ है। अचारहरू छ, then सब्जी बन्दाकोपी आलुको सब्जी सबजना बसेर खाइरहेको छन्। अब भने म पनि खान्छु। सो वेल, खानासाना अघि खाइसकेको है। अब हिजो भने मल बोकाइ भयो घरको उता किचनको पल्लोपट्टिबाट हो। अब भने यहाँबाट बोक्नु पर्ने छ, देख्न सक्नुहुन्छ हजुरले है। यहाँ छ मल खारीमा मल, अब एकछिनमा बोक्छु। चल्लाहरू सब निस्किन्छ त हौ, यहाँ यसरी त बोक्छ त हौ फेरि। अनि सबै चल्ला लान्छ त्यहाँदेखि फेरि र भित्र। र अब भने एक चरण हाम्रो तल्लो खोर जाउँ है, पोल्ट्रीको खोर। त्यहाँ एक चरण पानी छ कि छैन हेरौँ, किन भन्दाखेरि घाम पुरा लागिरहेको छ नि त। इनकेस सक्छ कि जस्तो लाग्दैछ भने त बिहानै हालेको, खासै नसक्नु पर्ने। हिजो नभए त बिहान एकताल हालेपछि डाइरेक्ट बेलुका हाल्दैछु नि त। आजकल बट्टाहरू थुप्रै छ नि त। कुखुरा कम्ती छ योपालि है, कुखुरा बेसी हाल्दा पनि भएन, प्लस सानोमा निकै मऱ्यो पनि, ठुलो भएर चाहिँ मरेको छैन, सानोमा चाहिँ निकै मऱ्यो। ओ my God.
भइसक्यो कुखुराको हालत हेर्नु नि, आमामा कुखुरा त भक्कु देख्यो अहिले चाहिँ, किन भन्दाखेरि सबै फैलिएर बसिरहेको छ नि त, त्यसै कारण है। गरम भयो हो, यिनीहरूलाई पानी अलिक थपिदिनु पर्ने रहेछ। चाहिँ गएर मल बोकिन्छ। घाम यस्तो लाग्दो लागिरहेको छ कि काम गर्नु मलाई मनै छैन, तर पनि अल्छी हुनु भएन है। सो वेल यहाँ चाहिँ छ है चल्लाहरू, देख्नुहुन्छ हजुरहरूले, मसिन चल्लाहरू चलिरहेको छ मल खारीमा है। मल पनि हालेर रेडी भइसकेको छ है। बहिनी त्यहाँ टाइमल्याप्स खिच्दैछ र एकदमै दामी घाम लागिरहेछ है। मम्मी जानुभएको छ मम्मीहरूको ग्रुपको मिटिङको लागि, र मैले चाहिँ हिजो भने चाहिँ मम्मीले हालिदिनु भएको थियो मलाई डोकोमा होइन मल, तर आज चाहिँ खै यता हेर्नु हौ, आज भने चाहिँ बहिनीले जिम्मा दिएको हेर्नु नि, टोपी सोपी लगाएर आएछ। किन टोपी लगाएको?
यहाँ अहिले काम पऱ्यो भने यहाँ अनुहार छेक्नु काम।
किन?
गरम काम।
ए केही हुँदैन, बस्तीमा बस्ती अलिअलि गरम, जति गरम सहनु सक्यो त्यति राम्रो मान्छेले, बुझिस्। म पहिला गाइस होइन सहनै नसक्ने मान्छे हो गरम होइन। मलाई नाम्चीमा बसेर नाम्चीमा हुर्केको नि त म चाहिँ, मेरो स्कुल लाइफ कलेज लाइफ सबै मेरो त्यहीँ हुर्केको, मेरो बचपन सचपन सबै होइन। मास्टर्स सकेपछि मात्रै यताबाट यता आएको नि त, त्यसै कारण चाहिँ 6 मन्थ पनि बेसी लाग्यो कि मलाई यता सेटल हुनुको लागि। यता फेरि अलिकति गरम हुन्छ, फेरि जाडोमा निकै जाडो भइहाल्छ के, यो अल र लेकको बिचमा पर्छ कि हाम्रो घर, त्यसै कारण चाहिँ जाडोमा पनि निकै जाडो हुन्छ, गरममा पनि धेरै गरम हुन्छ।
गरम।
यति बेला नै पुरै गरम भइसकेको छ। र त्यो मल भनेर रेडी छ, अब चाहिँ हाल्नुपर्ने छ। बहिनी मल भर्दा के याद गर्ने याद छ? कोटाउँदाखेरि नि त्यो झिक्राहरू फ्याँक्नु होइन, तर यो के अरे यो काँडाले कोटाउँदा छ नि साँपहरू हुन्छ, याद गर्नु ल। कहिलेकाहीँ भित्र साँप बसेको हुन्छ, कहिलेकाहीँ, सधैँ होइन, विन्टरमा चाहिँ बसेको हुन्छ, अहिले त बस्दैन। अलिक बाघ गरममा यस्तो ढुङ्गाहरू छ नि त, चेपहरूबाट निस्किन्छ कि भन्ने मात्रै नि।
यिनीहरूले हेर एक बाल्टी पानी।
चप्पल चप्पल लगा, चप्पल लगा जा, त्यसरी हुँदैन, चप्पल लगा। पनि कुन डायलग भनेर भन्दैन।
बच्चे की जान लोगे क्या?
हाँ?
बच्चे की जान लोगे क्या?
छोटी बच्ची हो क्या लास्ट। सो गाइस बहिनीलाई अन्तिम यसरी के अरे मल हाल्नु लाग्यो, किन भन्दाखेरि थाक्यो अरे नि त, 5-6 डोको पछि हाल्दा नै है।
फेरि 7 डोको भयो ल।
मैले बोकेको 7 डोको भयो नि त, 6 डोको हो नि त नि हालेको चाहिँ डोकोमा। अब भने बहिनीले गएर के गर्छ अरे, बिरालो मामिदिन्छ, बिरालो ब्याएको छ है हाम्रोमा, र सेती मुसी सेतो सेतो ब्याएको छ, दुइटा ब्याएको, तिनवटा ब्याएको थियो, एउटा चाहिँ बेलुका कहिले मरेछ है, दुइटा ब्याएको छ, मेरो रुममा छ है। लास्ट इयर पनि मेरो रुममा ब्याएको थियो है। Let's go, अब म बोक्छु, पहिला छुट्टी दिएको है। सो वेल यहाँ भने चाहिँ छ हाम्रो नयाँ मेम्बर है, देखाउनु चाह्यो हजुरलाई। खै छोड त बहिनी अलिकति, क्युट क्युट बच्चा छ दुइटा यसको, मेरो सानो मुसीको है, दुइटा मात्रै छ, एउटा चाहिँ मऱ्यो।
मैले भन्छ गाइस बाबाको लागि चिया पकाइदिएको छु है, र अब भन्छ फेरि अच्छा लिएर जाँदैछु चिया है। बाबाले काम गर्नुभएको ठाउँमा अघि आउनुभएको थियो बाबा है, काम हामीले के गर्दैछ भनेर हेर्नु आउनुभएको थियो नि त। र बाबा चाहिँ गाइस कहाँसम्म पुग्नुभयो भनेर काम गरेर चाहिँ ऊ पर पुग्नु भएको छ है बाबा।
बोलै भनेको किन रहेछ?
लिएको नि। नमस्ते।
भाग्यमानी होस्।
र त्यो गाइस हल्का फुल्का मल बोक्यो है, तर मल बोकेर पनि के गर्नु, खाजा दिएन यसले हो, यसलाई त अघि छुट्टी दिएको मैले है, मल भर्दा भर्दै। खाजा अरे यो अन्डा अम्लेट अरे हो, चिया आज अम्लेट खाँदा हुन्थ्यो होला है।
अनि चिया।
सो अहिले नै आज भने खतरा पानी पर्छ जस्तो छ, किन भन्दाखेरि 5 पनि बजेको छैन, हेर्नु नि यस्तो डरलाग्दो अँध्यारो भइरहेछ कि मैले फ्ल्यास लाइट बालेर भ्लग गरेर परिरहेको छ हो। कुखुराको पोल्ट्रीको वरिपरि छोपिदिइहालौँ भनेको अहिले चाहिँ, किन भन्दा फेरि खतरा पानी पऱ्यो भने बिजोक हुन्छ क्या चिसोले। अलिक मुनि छ नि त घरदेखि, अलिक मुनि हो एउटा खोर चाहिँ। सो वेल यस्तो खतरा हावा आयो यार, आहा हेर्नु, आम्मामामामा सब उडायो नि स्या, छाना उडायो नि छ्या, यहाँको यहाँ खोरको उडायो नि, त्यहाँ खोरको छाना उडायो नि, सबै उडायो नि छाना नि।
कसको हाम्रो करुणा
ए भगवान् के भयो नि यस्तो, हेर्नु नि सबै छाना उडायो गाइस मेरो है, कुखुरा खोरको भुट्टो बनायो। ए भगवान् तल खोरको चाहिँ केही नहोस् है, तल खोरकै केही नहोस्। अब पाठा कहाँ छ कुखुराको बिच पो। सो वेल मेरो कुखुरा खोर चाहिँ यस्तो बनायो हेर्नु नि है, सबै बाङबुङ बनायो क्या। सो वेल अहिले भने उक्लिरहेको छ हो। र हाम्रो बाबाले चाहिँ आँगनबाट हाल्दैछन् फेरि, उयो भयो मैला भयो भनेर होइन। यहाँ चाहिँ सिनिकै पारेछ मम्मी, केही नभए जस्तो पारेछ नि हेर्नु नि बाबाले। बहिनी डरले एक्लै कराइरहेको थियो, के भन्दैछ भन्न, के भन्दैछ भन् त, भगवान्को नाम लिइरहेको थिइस् डरले?
म पनि भगवान् घर चाहिँ पुग्नु पाऊँ भन्दै नै सोचिरहेको थिएँ बाटोमा।
मम्मी चाहिँ चप्पल छुट्याउँदै आएछन्, घरमा थिएनन् मम्मी होइन, कसरी आएर खोइ चप्पल छुट्याए होइन, घर उडायो भनेर चाहिँ चप्पल छुट्याएर आएको अरे यहाँ।
ओ घर चाहिँ पुगौँ, घर
यो मम्मी यो चाहिँ हेर्नु नि, हेर्नु यो त उहीँ उहीँ हेर्नु नि। अब के गर्नु, यस्तै हो। तल हल्का फुल्का पोल्ट्री घरमा पानी पस्यो अरे र यतापट्टि एक दुईवटा कति मऱ्यो होला हो। हेर्नु नि बाङ्गो त भएको छ अन्त है। धन्न यहाँ भक्कु थिएन है कुखुरा, सोच्नु नि मम्मी, अस्ति चाहिँ यहाँ कुखुरा नसरेको भए है डल्लै कुखुरा भए पाप हो। फिलहाल भने चाहिँ हाम्रो डिनरको समय भइसकेको छ र आज पनि नो लाइट, सो यसरी खै हुँदैछ हाम्रो पनि देख्न सक्नुहुन्छ हजुरहरूले क्यान्डल बालेर है। त्यहाँ चाहिँ अन्डा पाक्दैछ हो, मकमक बास्ना नै आयो होला भन्नु मिलेन फेरि, हाम्रो चाहिँ बास्ना आइरहेको छ। र सब्जी भने देख्न सक्नुहुन्छ हजुरले है, आलु हाम्रै बारीको आलु है। त्यहाँदेखि यहाँ छ बिहानको कोपीको सब्जी, त्यहाँदेखि अचार है, यति नै छ। अब आनन्दले खानुपर्छ। ऊ आयो अम्लेट आयो, अम्लेट आयो, अम्लेट आयो। बढ्ने मान्छे यता।
बिस्तारै भन्नु अरे तिम्रो बहिनीलाई कि।
सो अल राइट गाइस, नमस्ते एभ्री वान, हजुरलाई स्वागत छ हाम्रो गाउँले भ्लगमा है। र बिहान बिहानै एसी देखाउनु चाहे हजुरलाई, यहाँ चाहिँ छ एसी है। यस्तो भएको छ हिजोको हावा पानीहरूले होइन। अब मिलाउनु पर्ने थियो छिटो नै, तर मेरो आज माथि मैले जतिजनालाई भनेको थिएँ उहाँहरू नभ्याउने कुरा भइरहेको छ है। अजकोमा पनि यस्तै भएको छ अरे, त्यहाँ जानुहुन्छ भन्दैछ है। अब हेरौँ के कस्तो हुन्छ है। त्यही हो, यस्तो भइरहेको छ कि यस्तो। सो वेल फर्स्टमा भन्नुपर्दाखेरि देख्न सक्नुहुन्छ हजुरले, उफ, मैला लागेको छ। उफ, त्यहाँ छ च्यादर, त्यहाँ छ च्यादर एउटा, त्यहाँदेखि अर्को च्यादर ऊ पर कता झरिरहेको छ है। र ऊ पर मेवाको बोट पनि पाको पारेको छ, च्यादरले लागेर है काटिएको छ। अब यो खोरको त देखिहाल्नु भयो हजुरले, हिजो पनि मैले भिडियो अपलोड गरेको थिएँ, च्यादर ढुट्टो भनेको छ भनेर। अब यहाँ बेसी छैन, पोल्ट्री सब सारिसकेको छु अलमोस्ट, अलिअलि छ पोल्ट्री है, अलिक मरेको पनि छ, के गर्नु अब त्यो नोक्सान हामीले भोग्नै पर्ने हुन्छ। मरेको चाहिँ देखाउँदिनँ है क्लिप्सहरू, किन भन्दाखेरि के देखाउनु, देखाउनु नदेखाउँ होला है, कतिपय घिन मान्नुहुन्छ नि त, रातै भएर लडिरहेको छ, सेल्किरहेको छ। र बाबा जानु भएको छ पारी एसएम अफिस, किन भन्दाखेरि मैले एप्लिकेसन चाहिँ लेखेको छु है। अब पोल्ट्री मऱ्यो नि त हाम्रो धेरै, त्यसै कारण पनि हो। अन्त फेरि हाम्रो मेन सोर्स अफ इन्कम भनेको त्यही पोल्ट्री थियो है। यहाँ छ पोल्ट्री, त्यहाँदेखि उता छ, उतालाई पनि झोलिरहेको छ, त्यहाँ पनि जग्गा जग्गा कता कता पानी चुहेछ है। त्यो सक्नुहुन्छ हजुरले, त्यो एउटा खोर हो, यो एउटा खोर हो नि त हाम्रो। र अजाको घर पनि अघि गएको थिएँ, अजाको घरमा पनि किचनको छाना ट्याक्क उडाएको रहेछ। र हाम्रो घरको हालत यस्तो भइसकेको छ है, च्यादर सब आँ परिरहेको छ। यहाँ बहिनीको रुममा पानी चुहेर बिजोकै भइरहेको छ हो। पहिला पनि चुन्थ्यो पानी, तर त्यस्तो बेसी चुन्थेन, तर अहिले भने त्यो प्लास्टिकहरू बाङ्गुङ भएछ, त्यहाँको च्यादर पनि बाङ्गुङ झरेछ हो। यी एउटा त यहीँ छ च्यादर हो, त्यस्तै हो, गाह्रै छ जिन्दगानी र सबै यो पनि सबै बिग्रिने है।
सबै खत्तम भएछ पानी
र कुखुराहरू त्यही हो, त्यहाँको प्लास्टिक डाङडुङ देख्न सक्नुहुन्छ हजुरले, बिग्रिरहेको छ है, जुम गरेर देखाउनु पऱ्यो, त्यस्तो गरेको छ।
नहुने बेला कहीँबाट हुँदैन है।
त्यही त नहुने बेलामा त्यही हो। अरू कुरा भनेको त्यस्तै हो, सबै कुरा के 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 भइरहेको छ, सबै कुरा देखाउँदिनँ हजुरहरूलाई। अब भने खानासाना खानुपर्छ, म चाहिँ घाँस काट्न पनि गएको छैन है। सो वेल यहाँ छ है त आजको सब्जीहरू, निङ्रो, then यहाँ छ डुकु, मोही, अन्डाहरू है, अब खानुपर्छ। र त्यो खानासाना खायो अरे होइन, बाख्रालाई बाख्रा गाईलाई घाँस हाल्यो अरे। अब लाग्दैछु अजाको घरमा हल्का फुल्का सघाउनको लागि है। अजाकोमा नि अब के भन्नु बिग्रेकै छ हो, छानाहरू उडाएको छ। ट्यारेसमा किचन थियो नि त अजाको है, त्यहाँको म देखाउँछु हजुरलाई। मेबी आज खेताला बोलाउनु भएको छ भन्दै थियो दुईजना चाहिँ, म चाहिँ जस्ट सघाउँछु, एकछिन सघाउँछु, त्यहाँदेखि फर्किहाल्छु है। छिमेकी हो, सघाउनु पऱ्यो। ल ल, मलाई यो प्लास्टिक खतरा लाग्यो कि हेर्नु नि, यो मैले 500 600 कतिमा किनेको प्लास्टिक होला सायद, यो प्लास्टिक खतरा लाग्यो कि, पक्का क्या प्लास्टिक यो चाहिँ। के भयो पानी चुहेछ फेरि, फेरि यहाँ सकेर बनाउने ल भएछ हाम्रो है, पानी चुहिरहेको छ। र त्यो हो, स्काई नपछ्यान यसरी घरमा बाँधेर आउँछ कि घरमा मम्मी मात्रै हुनुहुन्छ। मम्मी त्यसो नि हिँड्नु सक्नुहुँदैन, हिँड्नु सक्दैन मतलब राम्ररी हिँड्नु सक्दैन नि त, राम्ररी हिँड्नु भन्दा स्पिडली हिँड्नु सक्दैनन्, दुखिहाल्छ खुट्टा, बिस्तारै हिँड्नुपर्ने हुन्छ। बाँधेर आयो भने बिजोग हुन्छ कि, यो फेरि पछ्याएर आएछ। र त्यो म अझ घरमा गएर देखाउँछु हजुरलाई है के कस्तो भएको छ भनेर। बा बनाउँदैछ कि आदि यस्तो। सो वेल अहिले भने चाहिँ म आएको छु अजाको घरमा है। अजाको घर चाहिँ यस्तो बनाइदिएको छ है, देख्न सक्नुहुन्छ हजुरले। यो चाहिँ टेरेसमा हो, किचन थियो नि त है।
चुला यस्तो बनाइदिएको छ कि देख्न सक्नुहुन्छ हजुरले। सबजना बाहिर काम गर्दैछ है, म एकछिन सघाउनु लागि आएको। सो वेल अहिले भन्छ है सबजना मिलेर यहाँ काम गर्दैछ, देख्न सक्नुहुन्छ हजुरले हो। यत्तिको बनाइसकेको छ र भन्छ यहाँ बाँस लाउने काम हुँदैछ। कुन हाँस्ने फेरि हावा चल्दैछ होइन, चिया आएको छ, बिस्कुट चाहिँ काकी भयो अरे है। अँ हुन्छ। यता चाहिँ हाम्रो घर मालिक हो, यस्तो भइरहेछ आज। यता घर मालिकको छोरो। लु लु अब काकीले दिनु पऱ्यो माथि चाहिँ। घर मालिक चाहिँ माथि नै बस्नुपर्छ अरे नि त, अलिक माथि नै बस्ने अरे नि त। अँ अझले भनिहाल्छ नि त हाम्रोमा त होइन अझ झन्डै उडायो हिजो है, गोजीमा ढुङ्गा बोकेर बसेर हिजो होइन अझ। हो त बेलुका फोन गरेको त अन्त माथि सबै उडायो भन्छन् हो। हो त हाम्रो पनि त्यस्तै भइरहेको छ खोर चाहिँ। र त्यही हो, अहिले भने चाहिँ चिया पिउने काम हुँदैछ है त। वेदर यस्तो भइरहेको छ। हिजो भने बाँदर सब ए बाँदर अरे हिजो भने चाहिँ यो बाँस सबै लडेको थियो है, देख्न सक्नुहुन्छ हजुरले। यस्तो भएको छ है। र अझै घरमा के के भएको छ म देखाउँछु हजुरलाई। अब चाहिँ मेरो लुगा उठाएको छैन नि हिजोको, कहाँ पुग्यो पुग्यो लुगै आएको छैन, सुकाएको थियो कि लुगा छैन नि हो। हेर हावा चलेको अन्त फेरि आज पनि हो यसरी चल्दियो भने त है। सो अहिले भने चाहिँ धमाधम बनिने काम हुँदैछ है। यतापट्टिको चाहिँ लगाइसकेको छ च्यादर, अब यतापट्टिको लाउन बाँकी छ, पानी पर्ला जस्तो भइहाल्यो, जिन्दगी गाह्रो लमराङ। त्यो पानी त पर्दै हाल्दैन होला। आइज निस्की आइज आइज। सो वेल म भने चाहिँ घर आइसकेको छु र अलमोस्ट 24 घन्टा भइसकेको छ, लाइट पनि आएको छैन है। मौसम चाहिँ यस्तो भइरहेको छ हो। सो वेल राइट now चाहिँ पानी पर्न सुरु भइसकेको छ, हल्का फुल्का हावा पनि चलिरहेको छ है। Still no light. हावा आएको हो माथिबाट, हावा आयो, हावा हावा।
My God.
अलि छिटो गर्ने ल, माथिबाट हावा आयो। लाइट गएको अलमोस्ट 26 घन्टा भयो है। तर हेर्नु नि हाम्रो बहिनी खानेकुरा जुङ्गाले छेक्दैन भन्थ्यो, हेर्नु खतरा लेख्दैछ पनि है। त्यो पनि हेर्नु नि बाहिर बसेर हो। बहिनी कसरी यो चाहिँ आज अचम्म भयो त, अरू बेला पर्थेन जस्तो
यो पढ्छु है, कोही कोही बेला पढ्छु नि। म छुपा रुस्तम हो नि त, कोही कोही बेला पढ्छु नि भित्र।
सधैँ चाहिँ होइन, कोही कोही बेला। के लेखेको होमवर्क हो कि
होमवर्क होइन, मैले नोट्स बनाएको पढ्दै पढ्दै।
आमामा लु लु छिटो पढ। सो फाइनली हाम्रोमा 50 घन्टाबाट लाइट आएको थियो। भर्खर खाना खाँदाखेरि फेरि लाइट गएको छ है। र भ्लग पनि अपलोड गर्नु पाएको थिइनँ, लगभग 2-3 दिन भइसकेको छ। अब भने आज बेलुका एडिट गर्ने हो है, लाइट आइस भने। आउनु चाहिँ आएको थियो, फेरि गइरहेको छ नि त। र लाइट आएको खुसियालीमा हामी खाँदैछौँ आज भने थुक्पा है। क्या दामी देखेको छ, खुवाउँ खुवाउँ लाग्दो आलु थुक्पा है। सबजना बसेर खाइरहेछौँ, देख्न सक्नुहुन्छ हजुरहरूले है। र त्यो हजुरलाई आजको भ्लग के कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नु होला है। हुन त आज खासै भ्लग गरेको होइन, यो एकैचोटि अब अस्तिकोदेखिकै हाल्छु नि त। र त्यो thank you so much for watching. भेटौँ त हामी नेक्स्ट भ्लगमा।